सुकुम्बासीहरूलाई त्यहाँनिर खोलामा बस्नुभएको थियो, खोलामा बर्खा लागिसकेपछि उहाँहरूलाई त्यहाँबाट निकाल्नु पर्थ्यो, सुरक्षाको कारणले निकालिदिएको। तर त्यहाँ झापाको सुकुम्बासीहरू उहाँहरूको त त्यहाँनिर जति खोला छ, खोलाभन्दा धेरै पर, धेरै टाढो, खोलाले बर्खामा खोलाले पनि केही नगर्ने, बिगार नगर्ने हो, त्यो भएको कारणले गर्दाखेरि झापाको सुकुम्बासीलाई धनी पूर्जा दिनु पर्यो। यहाँको त सुरक्षाको कारणले गर्दाखेरि हटाउनु परेको भन्नुहुन्थ्यो।
होइन, एउटा कुरा के छ भने प्रदेश सरकार सेतो हात्ती जस्तो बनेको बेलामा पनि प्रदेशको पक्षमा बालेन दरखर उभिएर यी राजावादी भन्नेहरू चाहिँ बालेनलाई निजीकरण गर्न खोजिरहेको थिए, अहिले लोपा खुवाइरहेछन्। उनी धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको पक्षमै छु भनेर आइरहेका छन्। किनभने अमेरिकी लाइनको मान्छे, इन्डियन लाइनको मान्छे कहिले पनि यता परम्परागत भ्यालुहरूमा अडिँदैन। परिवर्तनको नाउँमा उसले विदेशी एजेन्डाको भारी बोकेरै हिँड्छ। त्यसो त गणतन्त्र अहिलेको सत्य हो। मैले भन्न खोजेँ प्रदेश सरकारको गज्याङगुजुङको विषयमा बालेन शाह टसको बस भएका छैनन्, त्यसलाई सुधार्नुपर्छ भन्ने उनको मत पनि रहेन। अर्को तपाईँलाई म भन्छु, हर्क साम्पाङज्यूले एउटा भिडियो खिच्नु भएको छ, त्यहाँ चाहिँ उनले कुन चाहिँ मिडिया हो कि कसको क्यामराम्यानको क्यामेरा समातेर त्यहाँ फुटेजै गायब गरिदिने, डिलिट गरिदिने प्रयत्न गरेका रहेछन्। महाराजको त यस्तो चाल छ भनेर हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ।
होइन, त्यो त उहाँले चुनाव जितेर आइसकेपछि यो त नेपाल अरे हिमालय टेलिभिजनको उहाँनिर चाहिँ दोष।
होइन, नयाँ भिडियो छ झापाके,
ए झापा, मैले झापा।
तपाईँ हेर्नुहोस् हर्क साम्पाङज्यूको स्ट्याटसमा गएर। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि अहिले बालेन शाहले जुन नाटक गरेका छन्, नदी किनारमा बस्नु उनीहरूको एकदमै सोख हो र त्यो त बाध्यता व्यवस्था हो नि।
हो।
अनि उनी झापामा चुनाव लड्दैछन्, भोलि चुनाव इनकेस चमत्कारै भएर प्रलय भएर जिते भने त त्यहाँ उनले खेद्ने नै हो। उनी गरिब विरोधी हुन्, सुकुम्बासी विरोधी हुन्। गीत पो गाउँछन् त रामेशको पाइरेसी चोरचार गरेर, गाई त बाँध्यो ढोङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली बोल्दिने कोही छैन भन्छन्। गरिबलाई नि जातो पिसे चाहिँ पिस्छन्। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन्, नेपाललाई बर्बाद बनाउँछन्। यिनको डबल स्ट्यान्डर्ड हो।
बराबर बनाउँछ।
झापामा गएर यो पापा खानी गरी नाटकै गर्नु पर्दैन, झापाले बुझिसकेका छन्। तपाईँ गरिब सुकुम्बासीहरूलाई खेद्ने, देश जलाउन योगदान गर्ने मान्छे हो, तपाईँ भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार हो। अब बालेन शाहले जेनजी मुभमेन्टको क्रममा त्यसको ओनरसिप लिएर, हुन त हेर्नुहोस् रासपाले हामीलाई सजिलो बनाइदियो सात बुँदाले, त्यहाँ रवि लामिछाने र बालेनको बिचमा भएको सम्झौतामा जेनजी मुभमेन्टमा भएका यावत घटनाक्रमको अपनत्व वा स्वामित्व ओनरसिप लिएको छ भन्ने बित्तिकै त्यहाँ भएका आगजनी हिंसा सबैको स्वामित्व लिएको हुनाले भोलि शक्तिशाली राष्ट्रवादी सरकार आइसकेपछि उनीहरूको विषयमा रवि लामिछाने जसले जेल तोड्न ठुलो भूमिका खेलेका छन्, देशको नागरिकतै त्याग्ने, अहिले त इन्डिया भ्रमणमा पनि जाँदैछन्, खैर त्यो विषयमा पनि आउँदैछु।
जाँदै हुनुहुन्छ अब।
दिल्लीमा गएर दिल्लीको बिल्ली बन्ने उनको सोख छ होइन, त्यसकारण नयाँ मुल्लाले बढी प्याज खान्छ। अहिले चुनावको बेलामा दिल्ली जाने भाउ त किन चलाउनु पर्यो हो? यही बालेन शाह र रवि लामिछाने यी दुई खतरनाक दुई दारीहरू, यी दुई दारीको कालो छायाबाट देशलाई मुक्त गर्नु पर्यो।
ए खतरनाक।
खतरनाक यी दुई दारीहरूको हल जोडीले नेपाललाई ध्वस्त नष्ट भ्रष्ट बनाउन सक्छ, लुसिफरको अखडा बनाउन सक्छ। यिनी रासपा कुनै पार्टी होइन, ग्याङ गिरोह हो। अब मसँग एउटा रिसेन्टली एउटा भिडियो आएको छ, म तपाईँलाई त्यो सो गर्न चाहन्छु, जहाँ स्पष्ट रूपमा यो जलाउँदै हिँड्ने मान्छेले हाम्रो नेता त बालेन शाह रहेछ भनेर कन्फर्म गरेको छ। एकचोटि यो सुनिदिउँ, म तपाईँलाई यो भिडियो सो गर्छु, यो सुनिदिउँ ल।
अब लिडर को हो भन्ने कुरा आयो कि होइन, नेतृत्व कसले गर्ने हो? प्रकाश सपुत हो। लिडर को भन्ने कुरा आयो नि त फेरि। अब हामीले यत्रो गऱ्यौँ, अब लिडर को हो भन्ने कुरा आयो कि होइन, नेतृत्व कसले गर्ने अब? बालेन शाह नै हो। त्यही त, अब हामीले यत्रो आन्दोलन गऱ्यौँ, नेतृत्व त चाहियो नि त फेरि। ध्वस्त बनायो है। ओहो, कान्तिपुरको सरकारको त्यो चम्चा त हो नि।
भनेपछि यो मानिस यो यसलाई पक्रिएको छ कि छैन, उनीहरूकै सरकार छ, के पक्रिन्थ्यो, सबैको पोल खोल्ने होला फेरि। उनले त बालेन शाह नै यो ध्वंसको नायक हो। तथ्यहरूले त पत्ता थिए, जेनजी आन्दोलनभन्दा अगाडि विज्ञप्ति लेखेर प्रभोग गर्ने अनि जेनजीहरूलाई मर्न पठाउने, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने यिनी हो भनेर त पुष्टि नै भएको थियो। साथमा त्यो बेलामा देश जलाउँदै हिँड्ने कुनै प्रतिनिधि पात्रले लिडर खोजे, कसैलाई उनको बोसलाई माइबापलाई फोन गरे, उताबाट के कुरा आउँछ भने तिमी ढुक्क हौ भाइ, संवाद त सुनिया छैन, त्यस्तै आशय होला, बालेन शाह नै नेता हो भन्ने बित्तिकै ए हो बालेन शाह हो नेता हो भनेर उसले कन्फर्म गरेको छ।
कम गरेर
भन्नासाथ यसरी देश जलाउन योगदान, नकारात्मक योगदान गर्ने मान्छे हुन्। अहिले रवि लामिछाने हेर्नुहोस्, हिजो लामो स्ट्याटस लेखे, बडो भावुकता देखाउँछन्, सुनामी आउँदैछ अरे। ए रविजी तपाईँलाई म भन्छु, सुस्तरी सुस्तरी बतास जहिले पनि चल्छ, अहिले पनि सिरसिर सिरसिर हावा चलेको छ, यो मजेदार छ नि होइन।
आउँदैछ।
यो चिसो मौसममा पनि यसले खासै हानि नोक्सानी पुर्याउँदैन। सुनामी आफैमा राम्रो कुरा हो होइन नि, यसले लतार्छ, ध्वस्त पार्छ, चाहे इन्डोनेसियाको बालीमा आएको सुनामी होस्, चाहे अमेरिकामा आएको सुनामी होस्, सुनामी आदि तुफान भनेको एकैचोटि आउँछ, ध्वंस गर्छ, लतार्छ, जान्छ, फेरि कहिले हो कहिले हुन्डरी टाइपले आउन पनि सक्छ, नआउन पनि सक्छ।
होइन।
त्यसकारण रासोपास यदि सुनामी हो भने त्यो देश विरोधी सुनामी हो, घातक छ। नेपालको राजनीतिक समुद्रमा उठेको यो सुनामीलाई देखि होसियार र उनले हिजो हुन त चेतावनी पनि दिएका छन् संसद पुनर्स्थापना नहोस् भनेर, अब उनीहरूको चाहना नै त्यही हो।
नहोस् भनेर
तर हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई भने कि 28 गते साधारण तारिक राखेको छ, ठुलो मिडियाले लबिङ गरिरहेछ। अब त फागुन 21 गते यता सुनवाई नै हुन सक्दैन, पेशी नै चढ्दैन भनेर यो झुटो कुरा हो।
सक्दैन।
काङ्ग्रेसको भ्यालिडिटीको विषयमा पूर्णबहादुर आधिकारिक हो कि गगन भन्ने कुरोको पेशी पनि एकसाथ चढ्न सक्छ, किनभने 30 गते पेशी चढाएर लगातार 7-8 दिन 10 दिन मजाले बहस गर्यो भने एमिकस क्युरी नराखे पनि फास्ट ट्र्याकबाट फैसला दिन सक्छ अदालतले।
भन्ने कुरा बुझ्न सक्छ।
तर सम्भावना चाहिँ कम भयो, किनभने यदि यो सेटिङमा चलेको छ भने त्यो खतरनाक छ। अब न्यायाधीशलाई पनि ज्यानको धम्की दिया आदि इत्यादि भन्ने कुरो त प्रधान न्यायाधीशकै मुखारबिन्दबाट आएको छ।
आइरहेछ।
त्यसैले मैले भनेको झापामा पापा खान गएका बालेन शाहलाई जिताउनु पर्ने केही आधार देखिँदैन। फेरि चलाक गगन थापाले केपी शर्मा ओलीज्यूसँग भित्रबाट एउटा सेटिङ गर्न खोजेको बुझियो। त्यो भनेको के भने अमरेश कुमार सिंह विरुद्ध सर्लाहीमा एमालेका कमजोर क्यान्डिडेट दिएको भन्ने हिसाबले, हुन त शक्तिशाली नै छ एमालेको क्यान्डिडेट, त्यहाँ गगनलाई एमाले सहयोग गरून् र झापामा चाहिँ केपी ओलीलाई आफूले सहयोग गर्ने हिसाबले गगन अगाडि बढेको भन्ने सुनिया छ।
ए साँठगाँठ हुन्छ त।
जे होस्, बालेनले हार्नै पर्छ। बालेन देशको लागि खतरनाक छन्, बालेनमा अपरिपक्वता छ, राजा महाराजा शैली छ। मैले तपाईँलाई भनिहालेँ, त्यो क्यामेरा खोसेर त्यहाँ फुटेजहरू डिलिट गर्न लगाउँदै थियो। हर्क साम्पाङज्यूले त्यो स्ट्याटस पनि सेयर गर्नुभएको छ, त्यो फुटेज पनि।
तर हर्क साम्पाङको भोट माग्ने तरिका नि यहाँ छुट्टै देखियो कि उहाँ भोट माग्दै हिँडिराख्नु भएको थियो। हिँड्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो त्यहाँनिर धेरैजना त्यहाँनिर स्थानीयहरूले त्यहाँ वासीहरूले क्वेसन गर्दै गर्दाखेरि हेर्नुहोस् तपाईँहरूले जे भने भन्नुहोस्, तपाईँले भोट दिए पनि दिनुहोस् नदिए पनि नदिनुहोस्, तर म चोरलाई चोरै भन्छु, फटालाई फटै भन्छु भन्दै उहाँले हिँड्नु भएको थियो कि उहाँले।
त्यो राम्रो, एकदमै राम्रो। हेर्नुहोस्, भोट माग्नको लागि उहाँ एउटा लामिछाने भन्ने कुन चाहिँ रासपाको मैले त चिन्या नि छैन, त्यो भुइँमा टाउको नै फुटौला चाहिँ ठोकाएर लम्पसार परेर लतारिँदै हिँडेको थियो। भोटको लागि यति पतित हुने प्रवृत्ति पनि ठिक होइन। आत्मविश्वास राख्नुहोस् न। यो चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि योगदान गर्ने, देशलाई बलियो बनाउन म हिँडिरहेको छु, जनता रूपी जनार्दन रूपी भगवान रूपी जनताले मलाई सम्मान गरून् भन्ने होइन। जनता रूपी भगवान रूपी जनताको म सेवा गर्छु, त्यसकारण मलाई मेवा दिनुहोस् भनेको होइन। त्यो हर्क साम्पाङले अमूल्य मतदान गर्ने तपाईँहरूको विवेकको कुरा हो।
हो।
मैले राम्रो काम गरेको छु, मलाई भोट दिनुहोस्, बस यति भन्ने हो। त्यहाँभन्दा बढी लम्पसार परेर फाइदै छैन। र हर्क साम्पाङको जस्तो आत्मविश्वास देखिनुपर्छ। हुन त उहाँ विरुद्ध धुवाधार अभियान चलाएका छन्। तपाईँलाई एउटा कुरो भनौँ, सुन्नु न, हराउनको लागि अब उहाँलाई त हराउन त्यो सम्भव देखिँदैन।
ए हर्क साम्पाङको विरुद्ध, हर्क साम्पाङलाई हराउनको लागि त्यस उहाँको टिमलाई।
अब उहाँको टिमलाई सर्वनाश गर्न, डिजास्टर गर्न एकजना अहिले खुबै भिडियो भाइरल बनाएका छन् उमा राईको। उमा बहिनीको विषयमा मेरो भनाइ के हो भने, हुन त त्यसो त उमा राई रास के अरे श्रम संस्कृतिमा आउनु अगाडि नै जेनजी मुभमेन्टमा हिँडेको, तर एउटा कुरो त उनले स्वीकारेकी छिन्, जलाउँदै हिँडेका छौँ आदि इत्यादि भनेर होइन।
हजुर। हो।
त्यसकारण अब हुनसक्छ त्यहाँ हर्क साम्पाङ भनेर त असाध्यै पवित्र व्यक्ति हो नि, सके हर्क साम्पाङले उनलाई कारवाही गरेर रूपान्तरण नभएसम्म थानको लगाउने, रिजर्भ पुलमा राख्ने होइन, जगेडामा राख्ने, नभए उमाले आफैले बुद्धिमानी भएर राजीनामा दिनु बेस्ट हुन्छ भन्ने मेरो कुरा हो।
हो। ए भनेपछि उमाले
हो, अरू पार्टीले गरेन, अरू पार्टी त जेनजीको नाउँमा देश जलाउन हिँडेकै हुन् नि, अरू पार्टीलाई त भन्ने नै होइन, उनीहरू त दस्ता नै त्यही हो, उनीहरूको उद्देश्य त्यही हो।
अब त्यो हो भनेदेखि, त्यो सत्य हो भनेदेखि उहाँले पनि बोलिराख्नु भएको छ, त्यो हर्क साम्पाङले पनि बोलिराख्नु भएको छ, त्यो सत्य नै हो भनेदेखि हर्क साम्पाङले त्यस्तो पार्टीलाई व्यक्तिलाई कहाँ राख्नुहुन्छ होला त?
अनि सत्य भन्दा नि यस्तो हुन्छ क्या, सुन्नु न, होइन त्यो एक्कासी हुँदैन।
उहाँले भन्नुभएको छ बालेन शाहदेखि लिएर विभिन्न व्यक्तिहरूलाई यस्ता देश जलाउने, देश जलिराख्दाखेरि हाँस्ने, एकचोटि बाहिर ननिस्किने, भित्रभित्र कालो चस्मा लगाएर बस्ने, देश जल्दाखेरि त्यत्रो जेन्जीहरू मरिराख्दाखेरि एकचोटि पनि नआउने व्यक्तिहरूले देश चलाउँछन् भनेर बारम्बार उहाँले चाहिँ भनिराख्नु भएको छ भने त्यस्तो व्यक्ति राख्नुभयो त उहाँले?
यस्तो हो, उहाँको चाहिँ करणी र सुन्नु न मेरो कुरो, करणी र कथनी एउटै छ। उहाँले पहिला मित्र परिवारको सम्बन्धमा जे गर्नुभयो, जस्तो एमसिसीको कट्टर समर्थक रहेछन् नि त मित्र, त्यसकारण मित्र परिवारलाई कारवाही गर्छु भन्नुभएको थियो, गर्नु।
हजुर।
अब हाम्रो देवराजजी विश्वक्रान्तिजीलाई पार्टीबाट सस्पेन्ड गर्नुभएको छ, उहाँले जे भन्नुभयो त्यो गर्नुभएको छ।
गर्नुभएको छ।
त्यसकारण अर्को एक व्यक्ति पनि माओवादीसँग सघन संवादमा छन् र उनी त अब फलाना तिलाना ढिस्काना नै जित्छन् भनेर अरू अरू पार्टीको प्रचारमा छन्। तिनलाई पनि कुनै पनि समय पार्टीले कारवाही गरेर निकालिदियो भने आश्चर्य मान्नु पर्दैन। मेरो भित्री सूचना, गहन सूचना यही छ।
ए
त्यसैले मैले भन्न खोजेको कुरा के भने, यो त हामीले एउटा ससानो उदाहरण दिएको, हर्क साम्पाङ ट्रान्सपरेन्ट हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ भनेर, र उहाँले लेख्नु भएको छ त हर्क साम्पाङले, देशलाई तबाह बनाउने विदेशीको एजेन्ट बनेर देशलाई सिद्धाउन आउनेलाई भोट हाल्नु हुँदैन, यिनीहरू त अपराधी हुन्, यिनीहरूलाई बरु चौकमा थुनामा राख्नुपर्छ भनेर भनिरहनु भएको छ। हो, दल पनि दुधले धोएका छैनन्, तर रूपान्तरणको गुन्जाइस छ, उनीहरू जनताको बिचमा त छन् नि।
छन्।
त्यसैले मेरो भनाइ के हो भने बालेन शाह तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्ने हो। समीर तामाङसँग दोस्रो स्थानमा आउँदैछन्, होइन?
समीर तामाङ।
दोस्रो स्थानमा समीर तामाङ आउँदैछन्, तपाईँ स्पष्ट हुनुहोस्। अब चुनाव जित्नु पर्ने व्यक्ति केपी शर्मा ओलीज्यू नै हो, यसमा कुनै हिचकिचाहट गर्नु पर्दैन, किनभने बिआरआईको सम्झौता गर्ने, देशलाई राष्ट्रियताको जगमा हिँडाउने, ठुला विकास परियोजना ब्रेक थ्रु गर्ने त केपी शर्मा ओलीज्यू नै हो, उहाँको आवश्यकता अहिले पनि छ। त्यसैले मैले भन्न खोजेँ, जसरी धरानमा हर्क साम्पाङ सबभन्दा बलियो क्यान्डिडेट हो, त्यसै गरी झापामा पनि बलियो क्यान्डिडेट केपी शर्मा ओलीज्यू नै हो र हुनुपर्छ। मेरो स्पष्ट मान्यता छ, बालेन शाहले हार्नै पर्छ। त्यसो त यहाँ के रहेछ भने तपाईँलाई अलिकति एस्ट्रोलोजिकल कुरा गरौँ। अब बालेन शाहको अहिले मलाई जन्ममिति समय प्राप्त हो, तदनुसार उनको आठौँ स्थानमा चन्द्रमा रहेछ, तर आठौँ स्थानको चन्द्रमालाई सुपर राजयोग भनेर मिसइन्टरप्रिटेसन नगर्नु होला तपाईँहरूले कृपया, होइन?
ए
र उनको अहिले योगिनी दशामा सिद्धा चलेको रहेछ, बृहस्पतिभित्र शुक्रको अन्तर्दशा छ।
ए बालेन शाहलाई।
त्यसो हुँदा एउटा कुरा चाहिँ मैले स्वीकार्नुपर्छ, 2047 साल चैत्र 14 गते बिहान 6 बजे जन्मिएका, र अरू ज्योतिषीलाई पनि रेफरेन्स हुन्छ, के अरे साँझ 6 बजे जन्मिएका, याद गर्नुहोस् है, 2047 साल चैत्र 14 गते बेलुका 6 बजे जन्मिएको बालेन शाहको कुण्डली मसँग छ।
47 साल।
हामीले व्याख्या गर्दाखेरि कुण्डली अनुसार उनको अहिले ठिकै समय चलेको छ, राम्रै समय चलेको छ। तर केपी शर्मा ओलीज्यूको पनि कम्ती पावरफुल कुण्डली छैन। मलाई चाहिँ केपी शर्मा ओलीज्यूको कुण्डली बाहिर ल्याउने अनुमति नहुनाले म भन्दिनँ, होइन?
तर उहाँको के बालेन शाहको भन्दा राम्रो छ।
बालेन शाहको भन्दा कम छैन। ल, समय कुण्डली त समग्रमा केपी शर्मा ओलीकै राम्रो हो, त्यही भएर चार चारचोटि प्राइम मिनिस्टर हुनु।
राम्रो।
अहिलेको केपी शर्मा ओलीज्यूको पनि समय पावरफुल छ। त्यसकारण अब ग्रह दशा आदि इत्यादिले साथ दियो भनेर बालेन मक्ख नपरे हुन्छ। अहिले खराब कुण्डली चलेको भनेको रवि लामिछानेको हो। उहाँको अहिले उहाँको सङ्कट चलिरहेछ योगिनी दशामा, उहाँलाई गाह्रो छ।
ए रवि लामिछाने एकदम खराब।
सम्भवतः उहाँ चुनाव अगाडि नै यदि बालेन शाहको सेटिङ अनुसार, किनभने बालेन शाहको योजना दाउपेच भनेर त तपाईँले देखिहाल्नुभयो, रवि लामिछानेलाई सकेसम्म चुनाव अगाडि नै गिरफ्तार हुन् भन्ने स्वर्णिम वाग्ले जो घातक छन् त्यो विघटन गर्दा आएको।
ए स्वर्णिम वाग्ले योजना त्यस्तो छ।
स्वर्णिम वाग्ले त दोहोरो रोल खेल्दैछन्, अर्को एकातिर दिल्ली पठाएर बदनाम पनि गर्ने, दिल्लीको बिल्ली बनाउने।
ए
अहिले दिल्ली किन जानु पर्यो रवि लामिछाने भन्दा उनको हैसियत र भ्यालु भनेको अन्तर्राष्ट्रिय साम्राज्यवादी पावर सेन्टरको नजरमा आँप चुसिसकेपछिको कोया हो। कोयालाई कसैले माया गर्छ फ्याँकिदिन्छ। अब कोया उम्रिएर आँप बन्यो भने बेग्लै कुरा हो, होइन? त्यो बेग्लै कुरा हो, त्यो कम सम्भावना हुन्छ। जसरी कुनै प्लेबोय छविको मान्छेले नयाँ नयाँ गर्लफ्रेन्ड राख्ने सोख भएको मान्छेले पुरानो गर्लफ्रेन्ड सँग बोर हुँदै गएपछि नयाँ गर्लफ्रेन्ड खोज्छ, नयाँ गर्लफ्रेन्ड प्राप्त गरिसकेपछि पुरानो गर्लफ्रेन्डलाई ब्लक लिस्टमा राख्छ, उसलाई बिर्सिन खोज्छ। त्यसै गरी रवि लामिछाने भने पनि आँप चुसेर फ्याँक्न खोजिएको कोया वा पुरानो गर्लफ्रेन्ड जस्तै हो, नयाँ लुसिफरको रूपमा बालेनको जन्म भइसक्यो। अब हेर्नुहोस्, दिल्लीका दिल्लीहरूको न्याउ न्याउ बढी सुनिया छ, हिजो अरूलाई आरोप लगाउँथे, आज किन इन्डिया जानु पर्यो रवि लामिछाने?
तपाईँले इन्डिया जानु पर्यो भन्दै गर्दाखेरि तपाईँकै भनाइअनुसार हेर्ने हो भनेदेखि त रवि लामिछाने आफ्नो त उसले पार्टीको सभापति भएको कारणले आफ्नो स्वेच्छाले होइन भनेपछि रवि लामिछानेलाई कसरी हुन्छ सघाउनको लागि, मेटाउनको लागि सुनिश्चित तरिकाले पार्टीबाटै पठाउँदैछ उसो भए के भन्न खोज्नु भएको नि तपाईँले?
जबकि घाइते होइन, घिउ बेचुवा र तरबार बेचुवाको जस्तो हो। गगन थापासँग सेटिङमा बसेका स्वर्णिम वाग्लेले रवि लामिछानेलाई उल्टो बाटो हिँडाउन खोजिरहेछन्। रवि लामिछानेलाई काँधमा बोके जसरी सिद्धाउन खोजेको। स्वर्णिम वाग्ले डरलाग्दो मान्छे हो, उनको श्रीमतीको नागरिकताको स्ट्याटस के छ? नेपाली छ। किन उनी देखाउँदैनन्?
छैन त्यो त।
उनका सन्तान कहाँ छन्? किन सो गर्दैनन्? उनको श्रीमती के वैदिक सनातनी हुन्? कुन धर्ममा छन्? यो कुरा स्वर्णिमले भन्नु पर्दैन। स्वर्णिम वाग्ले, डाक्टर बाबुराम भट्टराई यिनीहरू भनेको एउटा मिसनमा प्रयोग भएका मान्छे हुन्, खतरनाक छन्। अब स्वर्णिम त थप्पा टपर टुइया पनि छन्, राजनीतिमा कुनै योगदान छैन। उनी अन्तर्राष्ट्रिय मुद्रा कोष र वर्ल्ड ब्याङ्कको एजेन्ट पनि हुन्, एमसिसीको दलाल हुन्। त्यही भएर राष्ट्रपति बाबुराम बनाउने, बालेन सिंहदरबारमा लाने योजना अन्तर्गत रविको राजनीतिक त सिद्धाउनु पर्यो। अब सकेसम्म चुनाव लड्नु अगाडि नै उनलाई सिद्ध्याइदिने अदालतको आदेश, किनभने अहिले राजधानी दुरुपयोग सम्बन्धी, पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा त्यतिकै बिउजिया छैन, सकेसम्म त्यो गर्ने होइन।
रजीलाई धत्त पार्ने रवि लामिछानेलाई।
चुनावपछि चुनाव जित्ने अवस्था भयो भने त संसदीय दलको नेता दाबी छोड्दैनन्। सायद अब अदालती केसको कारण 90% जेल जाने कुरोमा रवि पनि ढुक्क छन्। त्यो भइसकेपछि एकैचोटि बालेन त्यति दुर्बुद्धि छैनन्। रविको चाहना बालेनलाई झापाबाटै हराइदिने, हेर्नुहोस् है, अन्तर्घात गरेर हुन्छ कि के गरेर हुन्छ।
हराइदिने। ए पार्टीबाट अन्तर्घात गरेर पार्टीलाई हराउने
त्यसपछि नरहे बाँस नबजे बाँसुरी। गिरिजाप्रसाद कोइराला जस्तो दिग्गज नेताले त कृष्णप्रसाद जस्तो सन्त नेतालाई अन्तर्घात गरेर हरायो भने यिनी त राजनीतिमा मूल्य, मान्यता, इथिक्स केही नभएका रावर पाँडेहरूले त जे पनि गर्छन्। यी खतरनाक दुई दारीको बिचको चाउरे पिरती दुश्मनीमा गएर टुङ्गिने अनिवार्य छ। र अर्को कुरो म तपाईँलाई भन्दैछु कि बालेन शाहको हिसाबले उनी संसदीय दलको नेता बन्न त रासपा कब्जा गर्नु पर्यो, रासपाको कार्यवाहक सभापति वा सभापति हुनु पर्यो, नत्र त्यसको विधानले चेक छ।
पर्यो। सभापति ठिक छ
त्यसको विधानमा स्पष्ट रूपमा रासपाको संसदीय दलको नेता बन्नको लागि पार्टी सभापति हुनुपर्ने भन्ने प्रावधान छ।
पर्यो छ।
वैधानिक प्रावधान हुनाले रवि लामिछाने बाहिर हुँदा त सम्भव छैन। त्यसकारण कि त रवि लामिछाने हार्नु पर्यो कि उनलाई जेल पठाउनु पर्यो।
पठाउनु पर्यो।
अहिले बालेन शाहभन्दा अलिक रवि लामिछाने सेफ जोनमा होलान्। र अर्को कुरो पनि म तपाईँलाई गर्छु, यिनीहरूले देश विरुद्ध खेलोबेलो गर्न कुनै कसर बाँकी राखेनन्। अब राजनीति भने कस्तो हो भने एकछिन शान्त भएर मेरो कुरो सुन्नुहोस् है, यसको भावार्थ गहिरो छ। राजनीतिमा को आउने, पत्रकारितामा को आउने, को मान्छे डाक्टर हुने, को इन्जिनियर हुने, को शिक्षक हुने, हरेकको लिमिटेसन छ नि। पत्रकार को हुने? जो सूचनामा पहुँच राख्छ, जसको क्षमता छ, लेभल छ, पत्रकारिता सम्बन्धी अध्ययन छ।
5 राज्य
म अरू पेसा अरू व्यवसायमा जान्न, म सफल असफल जे हुँ यो मेरो तपस्या हो भन्नेहरू पत्रकारितामा आए भने होला केही समय उनीहरू भाइरल नहोलान्, चर्चित नहोलान्, कालान्तरसम्म टिकेर गरी खान्छन् र उनीहरूको इतिहास अमर रहन्छ। जसरी मदनमणि दीक्षित महान साहित्यकार, महान पत्रकार, गोपालदास श्रेष्ठ होइन, किशोर नेपाल, हरि अधिकारी भने जस्तै उहाँहरूको एउटा इतिहास रहेको हुन्छ।
हजुर
नयाँ पुस्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले एउटा डिग्निटी देखाउनु पर्यो, त्यसपछि पत्रकार हुन्छ। डाक्टर को हुने? जसले एमबिबिएस गरेको छ, एमडी गरेको छ, मेडिकल काउन्सिलबाट लाइसेन्स दिएको छ, त्यो हुने। वकिल को हुने? एलएलबी वा एलएलएम गरेको र बार काउन्सिलबाट लाइसेन्स दिएको मान्छे मात्रै वकिल हुन सक्छ। राजनीति कसले गर्ने? त्यो परीक्षा दिएर त जाने अवस्था छैन, त्यसको लागि निश्चित योग्यता छैन।
छैन
को हुने? जो स्वस्थ छ, जो कुनै फौजदारी केसको लफडामा छैन, जो सामाजिक छ, जो व्यवहारिक छ, जो मान्छे त्यागी छ, जसले जोखिम मोलेर राष्ट्रको सेवा गर्ने र निरन्तर त्यसमा दिलचस्पी गरेर तपस्या गर्ने क्षमता राख्छ, जसलाई भू राजनीतिको ज्ञान छ, इतिहास बोध छ, भूगोलको जानकारी छ, ऊ प्रो पब्लिक छ, त्यो मान्छे राजनीतिमा जाने हो।
छैन
अब यहाँ के भयो? तिल्के मिल्के झिल्के नक्कली झक्कली होइन, जस्ता पनि मान्छे राजनीतिप्रति उग्र दिलचस्पी।
राजनीति भइदिने, ठ्याक्कै उल्टो भइदियो यहाँ
त्यसको कारण के हो? कुर्सीमा गएपछि लुट्न पाइन्छ, करोडौँ अरबौँ सित्तै लुट्न पाइन्छ, सबभन्दा सुरक्षित बिजनेस नै त्यही भयो, सबले नमस्कार ठोक्छन् भनेर राजनीतिलाई पुरै ढलमती बनाइयो।
पाइन्छ।
राजनीतिमा अहिले लाखौँ मान्छे छन्, हुनुपर्थ्यो केही हजार, केही हजार भए पुग्छ कि स्थानीय सरकार वा अब प्रदेश त यो गलगाँड जस्तो हो, यसलाई कालान्तरमा हटाउनै पर्छ होइन, यसलाई सुधार गर्नै पर्छ, नत्र लगभग अहिले पार्लियामेन्टमा कति आउने हुन्?
केही हजार पर्यो।
265 र 165 र 110 भन्नाले 275 सिट छ।
275।
राष्ट्रिय सभामा अलिकति होला, स्थानीय सरकारमा अलिकति होला। राजनीतिमा यति लठाभद्र मान्छे किन चाहियो? चिनिया कम्युनिस्ट पार्टीको कति केन्द्रीय सदस्य छन्? थाई समिति 9बाट घटाएर 7 समिति सदस्य बनायो। संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश, त्यहाँको कम्युनिस्ट पार्टीको सदस्य बराबर त हाम्रो जनसङ्ख्याको एउटा हिस्सा पनि छैन, होइन?
भयो क्या त्यसमा हिसाबै छैन, अनि
करोडौँ त्यहाँ कम्युनिस्ट पार्टीको सदस्य छन्, त्यहाँबाट क्रिम मान्छे आउने हो नि। हो, राजनीतिमा पनि क्रिम बोनाफाइड हामी जस्ता मान्छे, समाज सेवा गर्ने मान्छे आउनुपर्छ। राजनीतिमा लाग्दा के हुनुपर्छ भने उसले पैसा कमाउन सक्दैन, हेर्नुहोस् है, उसको ज्यानको जोखिम हुनसक्छ, जस्तो कि अब्राहम लिङ्कनको भयो, उसले जिन्दगीभरि आफू जस्तो छ त्यही अवस्था कबुल गर्नुपर्ने हुनसक्छ।
सक्दैन। सक्छ। सक्छ।
अब यहाँ के छ भने फास्ट ट्र्याकबाट राजनीतिमा आउने, हामी यस्तै त हो नि ब्रो भन्ने, अनि राजनीतिमा आउने, राजनीतिको जिरो नलेज, भू राजनीति थाहा छैन, हाउडे तरिकाले आछ, अनि त्यसपछि भरे त देश बर्बाद बनाउने हो, जसको पनि एजेन्ट बन्न सक्छ, उसँग उसले जनतालाई पनि बर्बाद बनाउने हो।
आउने। सक्छ।
त्यही भएर नेपालको राजनीति भाँडियो, नेपालको राजनीतिमा क्वालिटी लेस मान्छेहरू आए। बालेन शाह, तपाईँ can you imagine, Balen जस्तो मान्छेलाई तपाईँले प्रधानमन्त्रीको एउटा सिम्बोलिक आइकन मान्दा बालेनको आकृति कस्तो छ? योभन्दा अगाडिको भिडियो हेर्नु त, अहिले त बुवाको क्रिया बस्नु परे हुनाले उसले त्यो कपाल सपाल काटे, नत्र चुल्ठो बाटेको थियो, कानमा कुण्डल टल्किन्छ, टप टल्किन्छ।
काटेर छन्।
अनि त्यसपछि उहाँ के अरे चुनावमा भोट माग्दै हिँड्दा पनि गाडीमै सवार हुन्छ महाराजको।
हुन्छ।
अनि एकजना बुढो बाबाले सोधेछन्, तपाईँको चुनाव चिन्ह के भने, चुनाव चिन्ह भने तपाईँको चिना के छ भन्ने सुनेछन् क्यारे, वृष राशि भनेका छन् त्यहाँ, होइन?
चिना के? बिर्साले भन्दै हुन्थ्यो, भाइरल भइरहेको छ अहिले।
हो, त्यो भाइरल भइरहेछ। त्यसकारण वृष राशि त वृषै राशि हो, बाबाटै आउँछ उनको नाम। मैले जन्ममिति नै भन्ने तपाईँलाई 2047 साल चैत्र 14 गते, समय नै भन्ने, साँझ 6 बजे, 8औं स्थानमा चन्द्रमा छ।
भनिदिइसक्नु भएको छ।
बाँकी कुण्डली आफै बनाउनुहोस् विज्ञहरूले। अब जहाँसम्म बालेन जस्तो मान्छे, उनी वास्तवमै मेयर पनि असफल किन भयो भने उनी मेयरको लागि लायकै थिएनन्, उनी असफल मेयर हुन्, बजेट फ्रिज भयो। उनी लायक मान्छे भनेको वडाध्यक्षको लागि हो वा इन्जिनियरिङ फिल्डको लागि। इन्जिनियरिङ फिल्डमा अब फेरि अर्को कुरो, बालेन ए गफ दिइरहेको थियो नि, म त विदेशमा खपत हुने जनशक्ति देशको मायाले गइनँ, मैले लाखौँ लाख कमाउँथेँ भनेर। ए बालेनजी धेरै नभन्नुहोस्, तपाईँ सी ग्रेडमा पास भयो, तपाईँको सर्टिफिकेट पनि हामीले हेरिसक्यौँ, सबै इन्टरनेटमा भाइरल छ अहिले तपाईँको। भन्नासाथ हर्क साम्पाङमा राजनीतिक क्वालिटी कहाँबाट देखियो भने उनी प्रो पब्लिक छन्, माटोको सुगन्ध सुँघेका छन्, देशभक्त छन्, इथिक्समा छन्। केही केही कुरा त सुधार गर्नु पर्ला होइन, सबैले, मैले पनि गर्नुपर्छ, उहाँले पनि सक्छ पर्छ।
जस्तै अघि तपाईँले भने जस्तै
उहाँ लङ रेसको घोडा हो। तपाईँलाई यति दाबी गर्छु, तपाईँको यी काला काला क्यामेरामा यो एकदमै रङ्गिन दृश्य कैद गरेर राख्नुहोस्। इभन गगन थापा पनि अबको 10 वर्षभित्र न नेपालको राजनीतिमा रवि लामिछाने रहन्छन्, न बालेन शाह रहन्छन्, न कुनै स्वर्णिम वाग्ले रहन्छन्, न बाबुराम भट्टराई पनि अब अस्ताउने सूर्य हो, न उनी रहन्छन्। इभन गगन थापा पनि रहँदैनन्, किनभने गगनको लाइन पनि जेनजीको नाउँमा पपुलिस्ट लाइन हो। गगन पनि योगदान गरेर आएका होइनन्। सम्भवतः अब काङ्ग्रेसको आधिकारिक विवाद टुङ्ग्यो, आधिकारिकताको बहस अदालतले टुङ्ग्याइदियो भने उनको राजनीतिक करियर समाप्त पनि हुन सक्छ। यही चुनाव पनि जित्लान् नजित्लान् निश्चित छैन, किनभने त्यहाँ न अमरेश हो, न अमरेश, म भन्दैछु, न अमरेश न गगन, त्यहाँ तेस्रो पक्ष शिवपूजन यादवको छोराले जित्न सक्छ।
भनेपछि त्यस पछाडिको राजनीतिकका मूल नेता भनेकै हर्क साम्पाङ भन्न खोज्नुभयो।
यस्तो हो, हर्क साम्पाङज्यू युवा पुस्ताको होनहार नेता हो, राम्रो हो, स्थापित परम्परागत एउटा सुदृढ खम्बा अभिभावक भनेको को केपी शर्मा ओलीज्यू हो र उदयमान नेता भनेको तपाईँको हर्क साम्पाङज्यू हो। त्यही हो।
उहाँ नै हुनुहुन्छ। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.